हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। ल हेर्नुहोस् त साथीहरु, आज पुनः तपाईहरु समक्ष दुईवटा बेडरुम भएको एकदम सस्तो कम खर्च बन्ने घरको डिजाइन लिएर आइसकेको छु। यो चाहिँ हाम्रो पक्की घर रहेको छ र यसमा सिम्पल स्टाइलमा डिजाइन गरिएको छ। दुईवटा बेडरुम, एउटा सिँढी रुम। तपाईहरुलाई यो एकदमै मनपर्ने खालको घरको डिजाइन रहेको छ है त। किनभने तपाईहरुसँग किचन, टोयलेट, बाथरुम र अरू घर छँदैछ, तर एउटा सानो दुईवटाको चिटिक्क घर बनाउने विचार गर्दै हुनुहुन्छ भने, थप्न चाहनुहुन्छ भने ल हेर्नुहोस् त, यो चाहिँ तपाईँहरूको लागि डिजाइन रहेको छ, सिम्पल एन्ड बेस्ट, कम खर्च। ल सुरु गरौँ साथीहरू, ढिला नगरी। ल हेर्नुहोस् त, तपाईँहरूले भर्खर घरको चारैतिरको मोडा हेर्नुभयो, जसो कि यो चाहिँ हाम्रो ब्याक एलिभेसन रहेको छ भने यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन र यो चाहिँ हाम्रो घरको फ्रन्ट एलिभेसन रहेको छ है त। अब ढिला नगरी सुरु गरौँ साथीहरू। ल हेर्नुहोस् त, म तपाईँहरूलाई घरको टेरिसबाट चाहिँ देखाउँदैछु। यो चाहिँ हाम्रो टप भ्यू रहेको छ होइन। त्यसै गरी अब हामीले घरको लेआउटको विषयमा कुरा गर्नु पर्यो भने साथीहरूले हेर्नुहोस् त, त्यसको लागि मैले तपाईँहरूलाई घरको 3D प्लानमा लिएर जान चाहेँ। ल मैले एकछिनको लागि रुफ हटाएँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको भित्री लेआउट रहेको छ, अर्थात् यो चाहिँ हाम्रो स्टेप्स प्रोभाइड गरिएको छ जहाँबाट हामी बरन्डामा जान्छौँ भने। ल हेर्नुहोस् त, बरन्डाको ठ्याक्कै लेफ्टपट्टिको रुममा यो चाहिँ हाम्रो भर्याङ राखिएको छ भने बरन्डाबाटै हामी दुईटै बेडरुममा जान सक्छौँ। त्यसरी चाहिँ यो घरको डिजाइन गरिएको छ र बरन्डा यति चौडाइको राखिएको छ कि तपाईँले एउटा बेड पनि मजाले राख्न सक्नुहुन्छ बरन्डामा है त। त्यसरी डिजाइन गरिएको छ, एकदम स्विट सिम्पल र कम खर्चमा बन्ने खालको। र यसमा पिलरको कुरा गर्नुपर्दा जम्मा 12वटा पिलर लाग्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 ग्रिड मिलाएर 12वटा पिलर राखिएको छ। तपाईँहरूले यो घरको नक्सा पास गराउनुहुन्छ भने पनि केही फरक पर्नेवाला छैन, केही त्यस्तो नेगेटिभ इम्प्याक्ट पर्दैन, मजाले पास हुन्छ यो घरको नक्सा। तपाईँहरू त्यही हिसाबले बनाउँदा पनि हुन्छ है त। ल सुरु गरौँ साथीहरू। अब डाइमेन्सनबाट हामी सर्वप्रथम त घरको बाहिरी डाइमेन्सन जानौँ, त्यसपछि म्याटेरियल के कस्ता प्रयोग हुन्छ होइन, पिलरको साइज कति राख्ने, घरको भित्री साइज कति राख्ने, त्यसै गरी हामीले यो घर पुरै फिनिसिङ गर्दासम्म कति जति खर्च जाला, ती सम्पूर्ण कुराहरू जान्नेछौँ है त। ल सुरु गरौँ। तर तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो लाइक पनि गरिदिनु होला, साथै आफ्नो राय सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट मार्फत दिनु होला भने तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। हस् ल सुरु गरौँ। ल हेर्नुहोस् त, फेरि एकचोटि म तपाईँहरूलाई घरको फिनिसिङ लुक देखाउन चाहेँ। हाम्रो अगाडिको घरको मोडाको लेन्थ कति रहेको छ त, यहाँ हेर्नुहोस् त 30 फुट 2 इन्ची रहेको छ भने यसको चौडाइ हेर्नुहोस् है त, चौडाइ 19 फुट 5 इन्ची रहेको छ। त्यसै गरी साथीहरू यो 19 फुट 5 इन्ची र 30 फुट 2 इन्ची गरेर जुन हाम्रो घर बनेको छ, यसको टोटल प्लिन्थ एरिया कुरा गर्नुपर्दा 585.74 स्क्वायर फिटमा यो घर बनेको छ, पुरै फिनिसिङ 585.74 स्क्वायर फिटमा। र यति स्क्वायर फिटमा घर बन्दा कति जति खर्च जान्छ त्यो पनि हामी हेर्नेछौँ है त। अब चाहिँ त्योभन्दा पहिले साथीहरू घरको भित्री डाइमेन्सनहरू के कति राख्ने त्यो चाहिँ हेरौँ। ल सुरु गरौँ घरको भित्री डाइमेन्सन डिटेल है त। ल फेरि एकचोटि मैले तपाईँहरूलाई घरको रुफ हटाएर देखाउन चाहेँ। हाम्रो बरन्डाको टोटल लेन्थ कति भयो त क्लियर स्पानमा 30 फुट 2 इन्च हुने नै भयो। त्यसै गरी बरन्डाको चौडाइको कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस् त, मैले सुरुमा भन्न त भने एउटा बेड आँटिन्छ, तर आँटिन्छ कि आँटिँदैन ल हेर्नुहोस्, 6 फुट 7 इन्ची चाहिँ हाम्रो बरन्डाको क्लियर स्पान चौडाइ रहेको छ, अर्थात् एउटा बेड मजाले आँटिन्छ कि त तपाईँहरूले सोफा सेट अथवा कुर्सीहरू राख्न सक्नुहुन्छ, जस्तो कि मैले यहाँ पिक्चरमा पनि देखाएको छु। ल यो चाहिँ हाम्रो बरन्डाको लम्बाइ चौडाइ हुने भयो। अब चाहिँ हामी कुरा गर्दैछौँ साथीहरू यो भर्याङ रुमको। त ल हेर्नुहोस् त, भर्याङ रुमको चौडाइ क्लियर स्पानमा 6 फुट 6 इन्ची रहेको छ र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू ल हेर्नुहोस् त, क्लियर स्पान लम्बाइ 11 फुट 5 इन्च राखिएको छ, जसमा तपाईँहरूले 3 फुटको ल्यान्डिङ राखेर 3 फुटको ट्रेड लेन्थ राखेर मजाले भर्याङ बनाउन सक्नुहुन्छ भने तपाईँहरूले चाहनुभयो भने भर्याङ मुनि नै एउटा टोइलेट बाथरुम पनि बनाउन सक्नुहुन्छ, तर मैले यहाँ बनाएको छैन किनभने क्लाइन्टकै रिक्वायरमेन्ट हिसाबले थियो है त। त्यही म तपाईँहरूलाई डिजाइन प्रस्तुत गर्दैछु, देखाउँदैछु। अब चाहिँ कुरो आउँछ हाम्रो बेडरुमको। त ल हेर्नुहोस् त, बेडरुमको लम्बाइ चौडाइ कति रहेको छ त 11 फुट यसको लेन्थ रहेको छ भने क्लियर स्पानमा यसको चौडाइ कति राखिएको छ 12 फुट राखिएको छ। 11 बाई 12 फुटको हाम्रो बेडरुम हुने भयो। त्यसै गरी यसमा ओपनिङको कुरा गर्नुपर्दा साथीहरू ल हेर्नुहोस् त, 4 फुट बाई 4 फुटको यसमा झ्याल राखिएको छ दुईटा, एउटा अगाडिपट्टि भने एउटा पछाडिपट्टि राखिएको छ र एउटा ढोका राखिएको छ। ढोकाको साइज हामी 3 फुट चौडाइ राखेर 7 फुट हाइट राख्छौँ भने एउटा भेन्टिलेसन यहाँ भर्याङ रुममा पनि थियो, त्यसको साइज हामी 2 फुट बाई 2 फुटको राख्न सक्छौँ। अब चाहिँ हामी जाउँ दोस्रो बेडरुममा। ल हेर्नुहोस् साथीहरू, दोस्रो बेडरुमको लम्बाइ चौडाइ कति राखिएको छ भन्दा यसको चौडाइ 11 फुट नै राखिएको छ सेम, र यसको लम्बाइ पनि 12 फुट नै प्रोभाइड गरिएको छ। अर्थात् हाम्रो दुईटै बेडरुम सेम रहेको छ भने ओपनिङको कुरा गर्नुपर्दा यसमा 3वटा झ्याल राखिएको छ। झ्यालको साइज हामी सेम प्रयोग गर्छौँ, 4 फुट बाई 4 फुटको, र यसको ढोका चाहिँ हामी एउटा राख्छौँ। ढोकाको साइज हामी सेम 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ। ल यो चाहिँ हाम्रो घरको भित्री डाइमेन्सन डिटेल थियो साथीहरू। त्यसै गरी हामीले यसमा वाल थिकनेसको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, टोटल वाल मैले 5 इन्च थिकनेसको प्रोभाइड गरेको छु फिनिसिङ होइन। र यसमा तपाईहरुलाई इच्छा छ भने बाहिरी वाल चाहिँ 10 इन्चको पनि गर्न सक्नुहुन्छ। त्यसरी हिट इन्सुलेसन, साउन्ड इन्सुलेसन धेरै किसिमको फाइदा पनि हुन्छ होइन। अलिकति खर्च बढ्छ तर राम्रो पनि हुन्छ, सुरक्षित हुन्छ। अब चाहिँ हामी कुरा गरौँ यसमा प्रयोग हुने मेटेरियलहरूको विषयमा। त ल हेर्नुहोस् त, यसमा मेटेरियल हामी इँटाको गारो लाउँछौँ भने यो चाहिँ हाम्रो माथिबाट छत ढलान गरिएको छ। यो चाहिँ हाम्रो फ्रेम स्ट्रक्चर रहेको छ, पिलर बिम सबै यसमा हाल्छौँ होइन। र पक्की घर हामीले बनाउँदा मैले चाहिँ यहाँ हेर्नुहोस् त प्लिन्थ हाइट कति प्रोभाइड गरेको छु भन्दा 3 फुट। तपाईँहरूको त्यहाँ कस्तो ठाउँ छ, पानी जम्ने ठाउँ छ कि हाइटै छ कि होइन, जस्तो सुकै भए पनि तपाईँहरूले रोड लेभलभन्दा मिनिमम 1.5-2 फुट माथि उठाएर प्लिन्थ हाइट राख्नु होला। त्यसरी के हुन्छ भने पछि गएर तपाईँको घर डाउन देखिने होइन, अथवा पानी थन्किने त्यस्ता समस्याहरू आउँदैन है त। र बाँकी कुरा आउँछ यसको बजेटको। तर त्योभन्दा पहिले म तपाईँहरूलाई एउटा कुरा अझै के जानकारी गराउँछु भने ल हेर्नुहोस् त, हामीले घरको चारवटै मोहडामा ओपनिङ, सरी तीनवटा मोहडामा है त, तीनवटा मोहडामा हामीले ओपनिङ प्रोभाइड गरेका छौँ। तसर्थ हामीले तीनवटै मोहडामा सेटब्याक छोड्नुपर्ने हुन्छ र सेटब्याक तपाईँहरूले मिनिमम 5 फुट जति छोडेर घर बनाउनुहोस्। र बाँकी हाम्रो फ्रन्टपट्टि त आँगन एरिया हुने नै भयो, आँगन एरियाको लागि तपाईँहरूले स्पेस राख्नुहोला। र बाँकी यहाँ हेर्नु त पेन्ट हाउस भयो है त, माथिल्लो तल्लाको जुन रहेको छ यहाँ पेन्ट हाउस, यसको साइज हामी हेर्दैछौँ 12 फुट 3 इन्ची यसको लेन्थ रहेको छ भने यसको चौडाइ कति राखेको छ त 7 फुट 4 इन्ची राखेको छ। त्यही हिसाबले तपाईँहरूले माथिको पेन्ट हाउस पनि बनाउनु होला। रेलिङको हाइट तपाईँहरूले डिसाइड गर्दा मिनिमम यसको हाइट चाहिँ 3 फुट गर्नुहोस् होइन। त्यसरी के हुन्छ भने एउटा मापदण्ड पनि पुरा हुन्छ र बालबच्चाहरू माथि सुरक्षित पनि हुन्छ है त। अब कुरा गरौँ बजेटको। त हेर्नुहोस् त, टोटल फिनिसिङ गर्दा फिनिसिङ भन्दाले यसमा plaster, painting, wiring, plumbing including झ्याल ढोका होइन, ती सम्पूर्ण काम गरेर पुरै फिनिसिङ गर्दासम्म कति जति खर्च लाग्छ भन्दै हुनुहुन्छ भने टोटल 20,50,000 को आसपासमा खर्च हुन्छ। त्यो पनि तपाईँहरूको यति नै भन्ने हुँदैन, तपाईँहरूले कुन क्षेत्रमा घर बनाउनुहुन्छ, दुर्गम सुगम त्यसमा पनि भर पर्छ है त। ट्रान्सपोर्टेसन हिसाबले सामानको रेट पनि कम बेसी हुने भएकोले यसमा दाम पनि कम बेसी हुन्छ, तसर्थ हाम्रो यसमा खर्च पनि कम बेसी हुन सक्छ। हस्, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस्। यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछु। हस् त, नेक्स्ट भिडियोको साथ उपस्थित छु। Please keep watch, keep supporting. हस्, thank you.